नमस्ते, म भुवन थापा। आज भिडियोमा मोरङ गोकर्ण रिसोर्टको नजिकै भएको र गोकुलम रिसोर्टको पनि नजिक भएको, हाइवेको नजिकै यो बलिया चोक हो। बलिया चोकको नजिकै भएको राम्रो ठाउँमा भएको 20 फिटको पिच बाटोमा टच भएको कमर्सियलको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ, रेसिडेन्सको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। पूर्व मोडा भएको राम्रो घडेरी छ। हेर्नुहोस्, यतापट्टि सटरै सटर बनाएर घर बनाउनु भएको छ अपोजिटपट्टि। तपाईँले पनि त्यसरी नै सटर हालेर घर बनाउन सक्नुहुन्छ यहाँनिर। अथवा रेसिडेन्सको लागि पनि राम्रो जग्गा छ, राम्रो ठाउँमा भएको, हाइवेको नजिकै छ, बजारको पनि नजिक। तपाईँ 5 मिनटमा हिँड्दै बजार पुग्न सक्नुहुन्छ। हाइवेबाट 500 मिटर डिस्टेन्स भएको राम्रो घडेरी जुन बिक्रीमा आएको छ मोरङमा, राम्रो ठाउँमा तपाईँले घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्नु होला। तपाईँलाई म यहाँसम्मको लोकेसन पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु भने त बुझ्नुहुन्छ, पहिले नै कमेन्ट नगर्नु होला। तपाईँलाई म डाइरेक्ट लोकेसन दिनेछु र डाइरेक्ट जग्गा जमीनको फोन नम्बर स्क्रिनमा दिनेछु। हेर्नुहोस्, अर्कोपट्टिको सिमाना यो पोलदेखि थोरै माथिसम्म जान्छ, त्यो आलीसम्म त्यो बाटो छ त्यहाँनिर, सानो बाटो छ, त्यो बाटोसम्म जान्छ। यतापट्टिको सिमाना यो त यो छुटिसकेको छ। पछाडिको सिमाना पनि देखाइदिनेछु। यता गोकर्ण र गोकुलम रिसोर्ट जाने बाटो हो यो। यो बाटोमै टच भएको, 20 फिट बाटोमा टच भएको यो जग्गा जुन बिक्रीमा आएको सानो बाटो छ। पूर्व मोडा भएको घडेरी छ। हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको पूर्व मोडा भएको, हेर्नुहोस् पूर्व मोडा भएको घडेरी छ। तपाईँले राम्रो 4 कोठा 5 कोठाको घरमा र पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ अथवा कमर्सियल सटरहरू राखेर पनि घर बनाउन सक्नुहुन्छ। कमर्सियल पनि युज यहाँ चल्छ। गोकुलम रिसोर्ट र गोकर्ण रिसोर्ट जाने बाटो हो, ठुलो बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना छ। त्यो घरको त्यो वाल देख्नुभयो, त्यहाँसम्म सिमाना आउँछ। चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिइसकेको छु। तपाईँले आफैले आएर यहाँसम्म आएर हेर्न सक्ने लोकेसन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियोलाई सबैले एउटा लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा, नेपालको सबैभन्दा ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। हेर्नुहोस्, यो अगाडिको घर जसरी नै तपाईँले घर बनाउन सक्नुहुन्छ, सटरहरू राखेर राम्रो गरेर घर बनाउन सक्नुहुन्छ। कमर्सियलको लागि पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। पछि गएर यहाँ राम्रो कमर्सियल हुन्छ। यो गोकर्ण र गोकुलम रिसोर्ट जाने बाटो हो। यो बाटोमै टच भएको, बजारको नजिकै, बलिया चोकको पनि नजिक छ, हाइवेको पनि नजिक छ, सबै कुराको सुविधा भएको ठाउँमा छ यो घडेरी। हेर्नुहोस्, ठुलो बाटो छ, 20 फिटको बाटो। यता बलिया चोक छ, हाइवे। तपाईँलाई एकपल्ट सबैतिरको लोकेसन पनि देखाइदिनेछु। राम्रो घडेरी छ। बलिया चोकबाट लगभग 500 मिटर आउनु भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। तपाईँलाई म एकपल्ट वरिपरिको लोकेसन देखाइदिएर, वरिपरिको भ्यू देखाइदिएर अनि त्यसपछि तपाईँलाई म यहाँसम्मको लोकेसन दिनेछु। डाइरेक्ट फोन नम्बर स्क्रिनमा छ। नेपालमा हुनुहुन्छ भने नेपालको फोन नम्बरमा कल गर्नुहोला। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि छ, विदेशबाट पनि तपाईँले विदेशमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सटर राखेर घर बनाउनु भएको छ। तपाईँले यसरी नै कमर्सियल पनि तपाईँले यो घरै लिएर कमर्सियल बिल्डिङ पनि बनाउन सक्नुहुन्छ अथवा रेसिडेन्सियल पनि तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ। घर राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। अब तपाईँलाई म इटली चोकदेखि देखाइदिन्छु। नेपालको कुनै पनि ठाउँबाट विराटनगरतर्फ आउँदैछ, यता इनरुवा काठमाडौँतर्फ आउँदैछ, धरानतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट आउँदैछ भने इटली चोकमा आएर इटली चोकबाट तपाईँ पूर्वतर्फ काभ्रेतर्फ बुढी खोला कटेपछि बलिया चोक आउँछ। तपाईँ काकाबेतर्फ आउँदाखेरि चाहिँ इटली नपुगिकन बलिया चोक आउँछ। बलिया चोकबाट दक्षिण यो गोकर्ण रिसोर्ट, गोकुलम रिसोर्ट जाने बाटो लगभग 500 मिटर आएपछि तपाईँ जग्गा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, एउटा 200 मिटर बलिया चोकबाट 200 मिटर आएपछि एउटा बाटो पूर्व पश्चिमको बाटो छ। हेर्नुहोस्, यो पश्चिमतिर फेरि लगभग 100 मिटर गएपछि फेरि हामी दक्षिणतिर नै जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट अब दक्षिण 200 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। मोरङ सुन्दर हरेचा 4 बलिया भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। गोकर्ण रिसोर्ट जाने बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, यो घर देख्नुहुन्छ, यसकै अपोजिटपट्टि भएको जग्गा छ। हिँड्दै पनि आउन सक्नुहुन्छ, 5 मिनट लाग्छ हिँड्दै आउँदाखेरि। 500 मिटर छ। 20 फिटको पिच बाटोमा टच भएको, 32 फिट मुख र 63 फिट लम्बाइ भएको 11 धुर नम्बरी जग्गा छ। र अर्को सानो बाटो पनि छ दक्षिणपट्टिको साइडमा। तपाईँले सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। जग्गाधनीले यो जग्गालाई चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। यो जग्गालाई उहाँले 4,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। 11 धुर जग्गाको 50,60,000 रुपियाँ हुन्छ। त्यसो भने राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको फोन नम्बर अथवा वाट्सएप नम्बरमा कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनुहोला। Thank you sir. Like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.